शुभ प्रभात। दैनिक आशामा तपाईलाई स्वागत छ। आज हामी जीवन परिवर्तन गर्ने र गहिरो आत्मिक विषयमा ध्यान केन्द्रित गर्नेछौँ, कृतज्ञ जीवन जिउनु। यो संसारले हामीलाई प्राय के सिकाउँछ? हामीसँग नभएको कुरामा ध्यान देऊ, गलत कुराहरूको गुनासो गर, अझ धेरै खोज, तर अहिले भएको कुराको कदर नगर। तर परमेश्वरले हामीलाई फरक जीवनशैलीमा बोलाउनुहुन्छ। उहाँले हामीलाई कृतज्ञताको जीवन जिउन बोलाउनुहुन्छ। धन्यवाद भन्नु केवल सबै कुरा राम्रो हुँदा मात्र होइन। साँचो कृतज्ञता हृदयको अवस्था हो। यो कठिन समयमा पनि परमेश्वरको भलाइ चिन्न सक्ने निर्णय हो। यो हरेक आशिष, हरेक सास र हरेक नयाँ दिन उहाँको उपहार हो भन्ने कुरा स्वीकार गर्नु हो। कृतज्ञ हृदयले पीडालाई अस्वीकार गर्दैन, तर परमेश्वरको विश्वासयोग्यतालाई कहिल्यै बिर्सदैन। आज तपाई प्रशस्तताको समयमा हुनुहोस् वा चुनौतीको समयमा, परमेश्वर तपाईलाई कृतज्ञ भएर बाँच्न निम्तो दिनुहुन्छ, किनकि कृतज्ञताले तपाईको सोच मात्र होइन, तपाईको सम्पूर्ण जीवन परिवर्तन गर्न सक्छ। बाइबलमा पहिलो थेसलोनिकी 1:18 मा यसरी लेखिएको छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। ध्यान दिनुहोस्, यसले भन्छ सबै परिस्थितिमा ध्यान देऊ, अर्थात् परिस्थिति जस्तोसुकै भए पनि, आनन्द होस् वा शोक, विजय होस् वा सङ्घर्ष, हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। किन? किनकि परमेश्वरको भलाइ हाम्रो परिस्थितिमा निर्भर हुँदैन। उहाँको विश्वासयोग्यता सधैँ अटल हुन्छ। कृतज्ञताले हाम्रो दृष्टिकोण बदल्छ। कृतज्ञताको सबैभन्दा ठूलो आशिष मध्ये एक हो, यसले हाम्रो दृष्टि परिवर्तन गर्छ। समस्यामा मात्र केन्द्रित हुनुको सट्टा हामी आशिषहरू देख्न थाल्छौँ। अभावमा ध्यान दिनुको सट्टा हामी परमेश्वरले दिनुभएको कुराको मूल्य बुझ्न थाल्छौँ। कृतज्ञताले हाम्रो आँखा खोल्छ। जब हामी कृतज्ञ हुन्छौँ, तब हामी साना आशिषहरूको कदर गर्छौँ, तुलना गर्ने बानी घट्छ, गहिरो शान्तिको अनुभव गर्छौँ र आनन्दमा बढ्दै जान्छौँ। कृतज्ञ मानिसको जीवन पूर्ण नहुन सक्छ, तर उसको हृदय शान्त हुन्छ, किनकि कृतज्ञताले सम्झाउँछ कि परमेश्वर पहिले पनि विश्वासयोग्य हुनुहुन्थ्यो र फेरि पनि हुनुहुनेछ। येशूले कृतज्ञताको उदाहरण दिनुभयो। धर्मशास्त्रमा जब हामी हेर्छौँ भने येशू धन्यवादी जीवनको उदाहरण बन्नुभयो। 5000लाई भोज खुवाउन अघि उहाँले धन्यवाद दिनुभयो। चेलाहरूसँग रोटी बाँड्नु अघि उहाँले धन्यवाद दिनुभयो। क्रुस अगाडि टेक्दा पनि उहाँ पिता परमेश्वरसँग कृतज्ञतापूर्ण सम्बन्धमा रहनुभयो। परमेश्वरका पुत्र येशू ख्रीष्टले त कृतज्ञताको अभ्यास गर्नुभयो वा कृतज्ञ हुनुभयो भने हामीले अझ धेरै कृतज्ञ हुनुपर्छ र हामीले धेरै कोसिस गर्नुपर्दछ। कृतज्ञता कमजोरी होइन, यो भरोसामा आधारित शक्ति हो। जब हामी धन्यवाद दिन्छौँ, हामी घोषणा गर्छौँ, परमेश्वर म तपाईँमा भरोसा गर्छु, परमेश्वर म तपाईँको हात देख्दैछु, परमेश्वर तपाईँ अझै काम गरिरहनु भएको छ। प्रार्थनाको उत्तर छिटो आउँदा धन्यवाद दिनु सजिलो हुन्छ, तर जब जीवन कठिन हुन्छ, तब जब ढोका बन्द हुन्छन्, जब निको हुन समय लाग्छ, जब शोक भारी हुन्छ, त्यो कृतज्ञता अझ शक्तिशाली बन्छ। कठिनाइमा पनि धन्यवाद दिनु विश्वासको कार्य हो। यसले भन्छ, म यो समय बुझ्दिनँ, तर परमेश्वरमा भरोसा गर्छु। म कमजोर छु, तर उहाँले सम्हालिरहनु भएकोमा धन्यवाद दिन्छु। म प्रतीक्षा गर्छु, तर परमेश्वर अझै समाप्त हुनुभएको छैन। कहिलेकाहीँ चमत्कार समस्या तुरुन्तै हट्नु होइन। कहिलेकाहीँ चमत्कार भनेको समस्या बीचमा पनि परमेश्वरले शक्ति दिनु हो। कृतज्ञ हृदयले नकारात्मकतालाई हराउँछ। गुनासोले आत्मालाई थकित बनाउँछ, तर कृतज्ञताले आत्मालाई नयाँ बनाउँछ। जब हामी निरन्तर नकारात्मकतामा केन्द्रित हुन्छौँ, डर बढ्छ। जब हामी जानी नजानी परमेश्वरलाई धन्यवाद दिन्छौँ, हाम्रो विश्वास बढ्छ। कृतज्ञताले हाम्रो हृदयलाई कठोरताबाट जोगाउँछ। यसले सम्झाउँछ, परमेश्वर अझै उपस्थित हुनुहुन्छ, परमेश्वर अझै प्रदान गरिरहनु भएको छ, परमेश्वर अझै स्तुति योग्य हुनुहुन्छ।
कृतज्ञता आत्मिकी सुरक्षा बन्छ। जीवन सजिलो भएर होइन, तर हाम्रो हृदय परमेश्वरको भलाइमा स्थिर भएर। कृतज्ञ जीवन उज्यालो झैँ चम्किन्छ। जब अरूले तपाईँको आधीमा शान्ति देख्छन्, सङ्घर्षमा आनन्द देख्छन्, अनिश्चिततामा विश्वास देख्छन्, तर उनीहरूले केही फरक देख्न थाल्छन्। तपाईँको कृतज्ञता गवाही बन्छ। यसले मानिसहरूलाई परमेश्वरतर्फ आकर्षित गर्छ। गुनासोले भरिएको संसारमा कृतज्ञता शक्तिशाली हुन्छ। कृतज्ञ विश्वासीले ख्रीष्टको हृदय झल्काउँछ। त्यसैले तपाईँको धन्यवादी जीवनले तपाईँलाई मात्र होइन, अरूलाई पनि प्रेरित गर्न सक्छ। आउनुहोस्, यस समयमा हामी प्रार्थना गरौँ। हे स्वर्गीय पिता, तपाईँको भलाइ, प्रेम र विश्वासयोग्यताका लागि धन्यवाद। देखिएका र नदेखिएका हरेक आशिषका लागि धन्यवाद। जीवन, अनुग्रह र आशाको उपहारका लागि धन्यवाद। हामीलाई कृतज्ञ हृदयसाथ बाँच्न सिकाउनुहोस्। जीवन सजिलो हुँदा मात्र होइन, हरेक समयमा हामीलाई डरभन्दा तपाईँको भलाइमा ध्यान केन्द्रित गर्न सहायता गर्नुहोस्। गुनासोलाई स्तुतिमा बदल्नुहोस्, चिन्तालाई भरोसामा बदल्नुहोस्, कटुतालाई कृतज्ञतामा बदल्नुहोस्। हाम्रो जीवन तपाईँले आदर गर्ने धन्यवादी जीवन, कठोरतालाई कृतज्ञतामा बदल्नुहोस्। हाम्रो जीवन तपाईँलाई आदर गर्ने धन्यवादी जीवन बनोस्, प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। अन्तिममा म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने आज यो सम्झनुहोस्, कृतज्ञताले हृदय बदल्छ, कृतज्ञताले विश्वास बलियो बनाउँछ, कृतज्ञताले हामीलाई परमेश्वरको अझ नजिक ल्याउँछ। तपाईँ जुनसुकै अवस्थामा हुनुहोस्, परमेश्वरलाई धन्यवाद दिन सधैँ केही न केही कारण हुन्छ। त्यसैले आजको जीवनका लागि धन्यवाद दिनुहोस् र अझै गरिरहनुभएको कामका लागि धन्यवाद दिनुहोस्, कृतज्ञता रोज्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।